शुभ नाम?
मेरो नाम चाहिँ अर्जुन कालेसी।
जस्तो हिजो यहाँ चाहिँ आन्दोलनका क्रममा चोरी भएको रहेछ हजुरको, फोडेर होइन, के के भएको थियो, कति क्षति भयो अलिकति भन्नु।
अब एउटा कुरा त म के भन्न चाहन्छु भने हामी व्यवसायी हेर्नुहोस्, जो आन्दोलन गर्नुभएको छ उहाँ पनि व्यवसायी नै हो।
हजुर,
अब आन्दोलनको नाममा अब यस्तै लुटपाट मचिँदा जुन राज्य मुखदर्शक बनेको छ त्यो एकदमै तपाईँको निन्दनीय छ होइन। राज्यको संयन्त्रहरूले पनि नसक्नु भनेको अरू बल प्रयोग गर्न नसक्नु नै हो होइन। हामीले पसल बन्द गरेर राखेको, जुन आन्दोलन भइसकेपछि भोलि जे पनि हुनसक्छ भनेर बन्द गरेर राखेको पसल तपाईँको चाबी फोडेर दिन दाडै यसरी तपाईँको लुटेर यसरी लगिन्छ भने यसमा त हाम्रो त तपाईँको हामी त एकदमै तपाईँको बोल्न नसक्ने कन्डिसनमा छौँ र हाम्रो क्षतिको विवरण पनि कति भयो भनेर हामी भन्न सक्ने कन्डिसनमा छैनौँ। एकछिन फोन आयो।
जस्तो तपाईँको क्षति चाहिँ कति भयो? अहिले त यकिन गरेको छैन भन्नुभएको छ, त्यही पनि मोटामोटी।
क्षति त हाम्रो तपाईँको केही नहुँदा पनि हाम्रो 9-10 करोडको मोबाइल चाहिँ हामीसँग एनी टाइम हुन्छ यहाँ होइन।
हजुर।
मेरो चाहिँ होलसेल हो, हेर्नुहोस्, म त डिस्ट्रिब्युटर हो। यो तपाईँको सबै एरियालाई चाहिँ त्यो पुर्याउने मोबाइलहरू पुर्याउने हामी नै हो होइन।
हजुर।
प्लस हामी मोबाइलको एसेसरिज, मोबाइलको पार्ट्सहरू, मोबाइलको चिजहरू इम्पोर्ट गर्ने मान्छे हामी इम्पोर्टर हो।
त्यसपछि जस्तो यो चोरी भइसकेपछि चाहिँ तपाईँहरूले पुलिसमा उजुरी गर्नुभएको छ?
पुलिसमा उजुरी गर्नेको हामी त कसरी बाँच्ने भन्ने भयो नि हिजो त।
बातमा।
हामी त तपाईँको कसरी चाहिँ आफ्नो ज्यानको सुरक्षा गर्ने भन्ने मात्र भयो हिजो। पुलिस उजुरी गर्न भएन, हामी राति 1 बजी मात्र घर गएको होइन। अब हेर्न सक्ने कन्डिसन कुनै पनि थिएन हाम्रो होइन। अब यस्तै छ, अब के गर्नु
जस्तो यो अलिकति यहाँ यो तपाईँको शङ्का यहाँ चाहिँ कतिपयले चाहिँ यो आन्दोलनकारीले भन्दा पनि अरू तपाईँको त्यो चोरी डकैती गर्नेले हो भन्ने खालका कुरा पनि गर्नुभएको छ, त्यस्तो केही पाउनु भएको?
होइन। तपाईँको अब भिडियोमा अब प्रत्यक्ष सबै कुराहरूमा देखिरहेको छ होइन। अब त्यसमा तपाईँहरू सञ्चार माध्यमदेखि लिएर सबैले अब छानबिन कुरोलाई सहयोग गरिदिनुहोस् होइन। अब हाम्रो क्षति भएको छ, क्षतिलाई अब कसरी घाउमा मलम लाउने काम गर्ने भन्ने कुरा तपाईँहरूले पनि एउटा भूमिका हुन्छ होइन। अब हेर्नुहोस्, देखिन्छ, भिडियोमै देखिन्छ, एउटा मान्छेले 5वटा 6वटा 10वटा मोबाइलसम्म लिएर गएको छ होइन। त्यत्रो हुलले मोबाइल लाँदा हाम्रो कति मोबाइल लग्यो होला होइन। कति चाहिँ हाम्रो कस्टमरको चाहिँ हाम्रो तपाईँको नेपालभरिको मर्मत गर्ने ठाउँ हेर्नुहोस्, धेरै ठाउँवालाहरू मोबाइल बनाउन ल्याउँछ, बनाउन ल्याएका कस्टमरहरूको मोबाइल कति लगेको छ त्यसको कुनै पनि लेखाजोखा छैन होइन। हाम्रो त सबै सिस्टममा काम गर्ने होइन। हेरौँ, अब हेर्न बाँकी छ, अरू सल्लाह गरौँला के हुन्छ। अब हामी पनि अब भर्खर आउँदैछौँ होइन, फोनहरू आइरहेको छ है।
धन्यवाद।